Hello guys, welcome back to my channel. तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्स्क्राइब गर्नु नबिर्सिनु होला। र पार्ट 1 पार्ट 2 कसले हेरिदिनु भएको छ, पार्ट 3 आइसकेको छ र भिडियो अलिकति लामो भएर मैले काटेर हालेको छु। जसले हेरिदिनु भएको छैन उनीहरूले लाइक एन्ड सब्स्क्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
यो कुहिरो नलागेको भए त दामी देखिन्छ कसम। यता यो साइडमा कुहिरो लाग्यो, त्यो पहाड पनि देखेन, यो साइडमा यो पहाड अरे हिमाल। आमा दामी छ नि, चिसो चिसो हावा रहेछ। यता पहाडमा पुरा कुहिरो लागेको रहेछ, यत्रो माथि यो पुरा डाँडाबाट हिँड्न लाग्यो हामी अहिले। तनाव छ नि, तनाव छ नि हौ।
हामी धरानबाट कतिवटा डाँडा काटेर आयौँ भन्ने कुरा हामीलाई पनि थाहा छैन। यही बाटो यहीँ छ। अहिले कुहिरो लागिरहेछ है। कुहिरो लागेको गर्दाखेरि अहिले त्यस्तो के पनि देखेको छैन, क्लियर देखेको छैन क्या पहाडहरू। नत्र त भ्यू त दामी नै हो नि। पाथिभरा जाने चाहिँ सिधै यहीँबाट अहिले हामी हिँड्दै आएको, यो सिधा बाटोबाट माथि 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 नै टुप्पामा हिँड्दै हिँड्दै गएको भेडेटार पुगेको जस्तो ल। यहाँबाट बाटोमा हिँड्दै हिँड्दै गएर माथि नै पुग्यो।
पुग्छ त पुग्छ कि, तर ब्याकअप त राख्नु पर्यो नि।
के पिउनु पानी हो कि के हो? ढक्कन खोल न।
सबै पिउने पानी नै हो नि होला, हाल्नु न त्यहाँ गाडीमा।
होइन छ, एकछिन एकछिन हाल्नु त सबै छुट्टी।
गाडी पनि फेरि कति बिग्रिने, जाँदा पनि बिग्रिने आउँदा पनि बिग्रिने, तनावै रहेछ गाडी नि। तर धन्न पानी भएको ठाउँमा चाहिँ गाडी बिग्रेर बस्यो, नत्र बिजोग हुन्थ्यो।
हेत्तेरिका।
जरर उयो मिनरल बोतल निकाल्नुपर्छ होला भाइ।
ए मुनिबाट त उहाँ छ, ऊ ठुलो रहेछ त।
तल रहेछ नि त। यदि दुःख दियो भने त कति गाह्रो हुन्छ नि त भाइ। तिमीले त्यही भएर टन्नै राख्नुपर्छ। न ग्लेनको बोतल छ। ल यो होला न।
बोतल पनि थियो त्यहाँ।
बाहिरबाट पखाल्नु, बाहिरबाट। पुरा सुकिसकेको रहेछ भित्र भने।
अन्त नि आम्मामा, हिजो धेरै बाटो हिँडेर कि आजको बाटो त।
यो बाटो चाहिँ दामी छ भनेको मैले।
विदेशको जस्तो बनाएको छ त।
चाहिँ हामी फेरि भन्ने ठाउँमा आइसकेको छ। अब चाहिँ रातिको 9-10 बजिसकेको छ।
बासतिर जानुपर्छ एउटा।
अब बास बिस्ने ठाउँ भइसक्यो है, त्यही भएर होटलतिर फर्किन्छौँ।
हेर्नु कुन चाहिँ खुल्ला छ होटल।
ल गाइस, मैले चाहिँ भिडियो लामो बनाएको छैन, सर्टकटमा बनाएको छु। अब बिहान भइसकेर हामी घर फर्किने बेला भयो।
ल यहाँ चाहिँ लाली गुराँस टिप्दैछ है। ए धेरै त रहेन रहेछ। हो त्यो पत्ता सुद्धै टिप्दा राम्रो हुन्छ।
दिपेन थिचेको छैन यहाँ।
रातो टिप्न।
ए अर्को टिप त ल।
अर्को पनि छ हौ।
खै ल ओइलिसकेको रहेछ क्या, अलिक राम्रो रहेनछ।
यो भिडियो गरिस्?
होस् न दिदी।
गर्दा अर्को।
कोपीलाई नटिपौँ, कोपीलाई नटिपौँ, होस् भरे मर्छ मात्रै होस्।
तैँले गरिस् गरिनस्?
अँ
तेर्सो गर।
तेर्सै गरिरहेछु।
लाली गुराँस अचम्परी।
ल भयो।
अझै टिप्ने।
लाली गुराँस टिपेको अवस्था।
फोटो खिच त्यहाँबाट।
खै कहाँ फोटो खिच्ने अब यहाँ?
सेतोमा हौ, सेतोमा।
हेर्नु त एउटा।
नाम पनि खिचिहाल्नु।
आउनु न दिदी, आउनु न।
खुसीको मारे पागल हिन्दी हो भन्छ। ल गाइस, हामी चाहिँ धरान हुँदै पाथिभरा हुँदै ताप्लेजुङ, त्यहाँबाट यता इलामको बाटो फर्केर अहिले इलाम आइसकेको छ है। अब यहाँ इलाम हुँदै इलामबाट फेरि धरानतिर जाने हो। अब यहाँ चाहिँ हल्का नास्ता सास्ता खानासाना खान 11 बज्यो।
यता रुखको छेउमा, रुखको छेउमा। यिनीहरू चाहिँ यहाँनिर लाली गुराँस टिप्दै गरेको अवस्था। ओलो भर्खर हामी चाहिँ कन्याम आइपुग्यौँ है। बल्ल तल्ल गरेर कन्यामतिर आइपुग्यौँ। यता कुदेर आउने होइन नि, फेरि गाडी आएछ है। त्यहाँ रहेछ नि दिपा, त्यहाँ हेर्दा माथि नेपालको झन्डा,
के अरे?
माथि हेर्नु नेपालको झन्डा माथि सबै टुप्पामा गइरहेछ त। माथि हेर्नु
ए
जाउँ न।
आमामा त्यही पो त, आमामा यत्रो हिँड्दा हिँड्दा दुखेर त्यत्रो माथि किन जानु? यहीँ दामी आइहाल्छ।
ड्रेसहरू
तपाईहरुलाई चाहिँ यहाँनिर आफ्नो आफ्नो कल्चरको ड्रेसहरू लाएर फोटो खिच्न सक्नुहुने रहेछ है।
के गर्ने रे? आम्बो कहाँबाट ल्याएको? त्यहीँबाट होइन कि अर्को ठाउँबाट?
यहाँ खिच्यो नि।
कि कहाँबाट ल्याएको? त्यहीँबाट?
ए तिमीहरू उता खिच्नु खै।
त्यसरी बसेर खिचेर राम्रो आउँदो रहेछ।
चस्मा ल्याउनु न मलाई। मुनि कालो यहाँ त पल्टिएछ नि त, त्यसो गरेर भने चस्मा ल्याउनु न।
यता र
भयो
यतिको बस है।
दुईजना खिचौँ भनेको के हो सुन्नु त।
जाउँ ल, लुगा सुगा।
दामी निकाल दामी।
नानीको खिच्दिनँ हो त्यसरी बाबा एउटा उनीहरूको।
हुन्छ।
ल बस्नु यहाँ।
यहाँ बस्नु नि ल, म हामी चाहिँ
आउने उमा आऊ बस यहाँ ग्रुपिङ उभिएर हुन्छ ल भाइ, हुन्छ ल उभिएर यता आइज न दिपा।
कसरी यसरी
ल गाइस, मोबाइलमा चार्ज पनि छैन होइन, हल्का फोटोसोटो पनि हानियो, हल्का फोटोसोटो पनि हान्यो। यस्तै हो गाइस होइन। ल साइड सारिदिउँ, ल चल्दैन आँटेको हामी पनि किन होइन।
आउनु।
क्या
बिहान आएर खानासाना बनाएर हो ठिक्क।
हामीले एउटा चाहिँ गल्ती गऱ्यौँ क्या, बिहान ढिलो हिँडेर।
म यहाँ मजाले घुम्नु पाउनुहुन्न नि त। म नि यहाँ नजिकै आऊ त्यस्तै लागेको थियो, नजिकै होला जस्तो लागेको थियो। भेदीबाट त डह्रो लाग्दो रहेछ।
भाइ त अझै उठेको थिएन नि।
त्यो राति ढिलो सुत्यो भने मात्रै हो क्या।
यहाँबाट बल झऱ्यो भने त कहाँ पुग्छ त?
यहाँको त चिया त सुकेछ कि काटेछ।
अनि आर्मीहरू त हिँडिरहेछ मजाले, आर्मी शासन त लाउन आँटेको छैन नि। झापझुप आर्मी शासन लगाइदियो भने त ऱ्याक हुन्छ फेरि सबै।
यताको त सबै काट्दै रहेछ।
तर दामी नै हुन्छ।
पानी पऱ्यो भने फेरि नयाँ आउँछ।
चिया होइन मी यार।
हिजो लहरै हामी तल, म तल झर्दाखेरि होइन लहरै पाँचजना होइन यत्रो यत्रो भारी बोकेर क्या, आम्मा के केहरू थियो, मिठाईहरू, चक्लेट होइन, तेल सेल सबै।
ओह्रालो कि उकालो?
उकालो पाँचजना डुङ डुङ गर्दै जाँदै
यो चाहिँ दोकानको लागि। यो टेम्पू उतैबाट आउँछ कि के ब्रो? यता के हो? यता त छैन होला है।
छ नि विकल्प सुकेल टेम्पल होइन। एक पेटलाई पनि दिक्क लागिसक्यो क्या त्यो, बुझेन।
दिक्क लागिसक्यो भन्दा पनि भर्खर सबै सिद्धिसक्यो।
होइन, केही खानु भन्दाखेरि हुन्छ नि।
चटपटे पिरो छ आमा।
अलिअलि न मोटर कि हेरे मोटर।
फेरि तोरीको तेल चलाउँदैन, रिफाइन तेल चलाउँदो रहेछ क्या। चाराली आइपुग्यो अहिले। चारालीको बाटोमा हामी तुफान यात्रामा छौँ। I love Charali. अब के हो यो हाम्रो टोक्ला चियाको बगान हो।
विद्यार्थीको बच्चाहरू हाइवेमा हिँड्ने।
त्यही भएर यो के अरे काट्नु खोज्छ क्या एकदमै। अलिक माथि राख न। फिदिम चाराली, चारालीदेखि माथि बाइक हाँक्नु मजा आउँछ क्या खास, कति भएर मजा आइरहेछ। जोमसोम।
अघि तिमीले पानी हालेर बोतल खाली रहेछ होला होइन, फेरि पानी चाहियो भने त कहाँ
अब त चाराली आयो नि त। अब त चारालीमा हालेर अनि एकपल्ट त्यहाँ
कल सल भेटिहाल्छ नि अब त, काहीँ न केही त कलहरू हुन्छ।
स्कुल हो यो, ग्रिन रिसोर्ट बाजो खेत भैँसी चोक अरे यो। यो बाटो चाहिँ ठ्याक्कै खोर्सानीदेखि हामी पानवरा हुँदै धरान पुग्ने सर्टकट बाटो भन्छ यसलाई चाहिँ। अहिले पिच गरेको छ यो बाटो। यो पिच गरेपछि मान्छेहरू धेरै जस्तो मान्छेहरू अब यहीँबाट आवत जावत गरिरहेछ पिच बनेपछि।
म त ट्रक पो आयो होला त, बाइक पो रहेछ त।
त्यही हो।
ट्रक लाइट हेर नि त्यहाँ कसरी बाल्यो।
यो धरान हामी छिरिसक्यौँ। यो धरान भोटेपुल क्याम्प जाने बाटो पर्यो, घोपा क्याम्प जाने बाटो।
लाइटले गर्दा अलिक।
ओइ डाङ्ग्रा के गर्छस्? हेरेको।